विशाल भएर महासागरको रूपमा चाहिँ जनमानसको सागर चाहिँ उम्लियो भने चाहिँ यो सम्भव छ, होइन भने यो सम्भव छैन।
अहिले तपाईँ एक नम्बर प्रदेश कोशी प्रदेशको धरानमा आइपुग्नु भएको छ। धरानको के रहेछ सहकारीको अवस्था, पीडितको अवस्था के रहेछ कुशलभ सर?
यहाँ चाहिँ विभिन्न समितिहरूका गुट बिगुट बनाएको छ। कोही राजनीतिका चाहिँ राजनीतिकहरूले चाहिँ उनीहरूलाई गलत दुरुपयोग गरिरहेको छ, गलत म्यासेज दिएको छ। त्यो कारणले गर्दा समिति नै टुटफुट टाइपले चलेका कारणले यहाँ समस्याको समाधान हुन सकेको छैन। तर के हुन्छ भने धरानवासीहरू एकजुट भएको खण्डमा कोशी प्रदेश कसैले चलाउन सक्दैन, छुन पनि सक्दैन। अब महासङ्घले घुट्ना टेकायो सरकारको, सम्झौता गर्छ, आन्दोलन तौछ, त्यस पछाडि फेरि सरकार कार्यान्वयनको पक्षमा लाग्दैन। अब सरकार भनेको अभिभावक हो, ल समाधान गर्छु भने विश्वास गर्नै पर्यो, कहाँ जाने भन्नु त? अब दोस्रो ग्रहमा गएर त भएन, अर्काको देशमा गएर भएन, आफ्नै देशमा अब न्याय माग्ने त। अब न्याय दिने ठाउँमा जाँदा हुन्छ त भन्छ, हुन्छ भने विश्वास गर्नु पर्यो। अब सम्झौताको यत्रो पोको छ, ल हेर्नुहोस् यो कति हो कति हो, अब सुझावदेखि लिएर सबै दिएका छन्, तर नगरिदिएपछि के लाग्यो त? त्यसैले अधिकार अब खोज्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक बाटोबाट अब अगाडि बढ्यो।
भनेपछि चैत्र 17 गते चाहिँ बृहत आमसभा काठमाडौँमा यहाँ।
चैत 17बाट त वार पार।
कुशल सर, यो अहिले तपाईँ अभियानमा जोडिरहनु भएको छ, नेपालभर कति हजार कति लाख चाहिँ जनसङ्ख्या रहेछ यो पीडितहरू?
अहिले 14 लाख हुनुहुन्छ, तर देशभरिको सबैलाई समेट्न सकिएको छैन। 74 लाख पीडित हुनुहुन्छ।
यो पैसा पीडितले के फिर्ता पाउँछन् या के छ अवस्था, के देख्नुभएको छ?
पीडितले चाहेको खण्डमा पाउँछन्, तर पीडित नै दलालका पछाडि लाग्यो भने यो सम्भव छैन। तर पीडित एउटै आवाज बनेर सबै पीडित हामी पीडित हौँ, हामी एकजुट हुन्छौँ र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने सोच भएर विशाल भएर महासागरको रूपमा चाहिँ जनमानसको सागर चाहिँ उम्लियो भने चाहिँ यो सम्भव छ, होइन भने यो सम्भव छैन।
अहिले तपाईँ एक नम्बर प्रदेश कोशी प्रदेशको धरानमा आइपुग्नु भएको छ। धरानको के रहेछ सहकारीको अवस्था, पीडितको अवस्था के रहेछ कुशलभ सर?
यहाँ चाहिँ विभिन्न समितिहरूका गुट बिगुट बनाएको छ। कोही राजनीतिका चाहिँ राजनीतिकहरूले चाहिँ उनीहरूलाई गलत दुरुपयोग गरिरहेको छ, गलत म्यासेज दिएको छ। त्यो कारणले गर्दा समिति नै टुटफुट टाइपले चलेका कारणले यहाँ समस्याको समाधान हुन सकेको छैन। तर के हुन्छ भने धरानवासीहरू एकजुट भएको खण्डमा कोशी प्रदेश कसैले चलाउन सक्दैन, छुन पनि सक्दैन।
कुशलभ सर, तपाईँलाई आरोप पनि लाग्ने गरेका छन्, जस्तै तपाईँ अगुवा भएर हिँड्नुभएको छ, यही अभियानमा विभिन्न समयमा विभिन्न ठाउँमा घटना पनि भएको छ, तपाईँ आफैले आफ्नो ज्यान यति जोखिममा लिएर किन हिँड्नुहुन्छ भनेर भन्छन् क्या। कुशलभ केसी किन जोखिममा ज्यान लिएर हिँड्छ, आफ्नै ज्यानलाई किन दाउमा राखेर हिँड्छन्, पैसा खाएका छन् कि भन्ने आरोप पनि छ यहाँलाई। के भन्ने मान्छेहरूले के भन्नुहुन्छ?
त्यही भएर मैले अघि भने, मैले त पैसा कति खाएको छु, कहाँबाट खाएको छु भनिदिनु पर्यो भने कहाँनिर खाएँ मैले भन्ने कुरा एउटा बाटो भयो।
हजुर हजुर।
अर्को कुरा जोखिम, देशको अर्थव्यवस्था तहस नहस भएको छ। म त पत्रकारिता फिल्डबाट आएको, सबै बुझेर आएको। यो अवस्थामा पीडितलाई गाह्रो हुँदा, नेपाली नागरिकलाई गाह्रो हुँदा, देशको अर्थव्यवस्था नै तहस नहस हुँदा यसलाई बचाउन अब हामी लाग्ने कि नलाग्ने? मलाई पोलेर यो अन्याय अत्याचार अगाडि भएको पीडितमाथिको बलात्कार, पीडितमाथिको अन्याय, न्यायालयमा राजनीति हस्तक्षेप, प्रशासनमा राजनीति हस्तक्षेप भएका कारणले गर्दा यसको अन्त्य गर्न हामी जस्ता सचेत युवा र हामी जस्ता राज्यको चौथो अङ्ग सम्हालेर आइसकेको व्यक्ति, नेतृत्व वर्गमा बसेको व्यक्ति, अनलाइन टिभी पत्रकार सङ्घमा नेतृत्व गरेको मान्छे म भने अब यस्तो अन्याय सहेर त बस्नु भएन नि भनेर म आज यहाँ कोशी प्रदेश भयो, हामीले चाहिँ गण्डकी प्रदेश सक्यौँ, बागमती प्रदेशको चितवन सक्यौँ, अब हामी मधेस प्रदेशको चाहिँ जनकपुर हुँदै वीरगञ्ज सक्दै हामी पुरै सुदूरपश्चिम सबै गर्दैछौँ भने अब जनशक्ति र हाम्रो शक्ति चाहिँ अब हेर्छन् यिनीहरूले। र बिचौलियालाई मैले भने यदि मैले कहीँ कतै गल्ती गरेको छु भने, म पैसाका लागि हिँडेको कहीँ थाहा भयो भने मलाई सामाजिक बहिष्कार गरियोस्, मलाई नाङ्गै बनाएर सामाजिक बहिष्कार गर्दै जुत्ताको माला लगाउँदै कालो मोसो दलेर कुट्दै चाहिँ मलाई यो देश निकाला गरियोस्, त्यो स्वीकार्य छ तपाईँको मिडियामा मैले भन्नु।
कुशलभ सर, तपाईँहरू राज्य पक्षसँग धेरै पटक संवादमा छलफलमा बस्नुभयो, संवाद गर्नुभयो, छलफल गर्नुभयो, निष्कर्ष अथवा उहाँहरूको भनाइ के छ, तपाईँहरूको भनाइ के छ, केमा कुरो मिलेको छैन अहिलेसम्म?
सरकारले जहिले पनि समाधान गर्छु भन्छ, टेबल टक गर्छ, सम्झौता पनि गर्छ, कार्यान्वयन गर्दैन। अब महासङ्घले घुट्ना टेकायो सरकारको, सम्झौता गर्छ, आन्दोलन तुहाउँछ, त्यस पछाडि फेरि सरकार कार्यान्वयनको पक्षमा लाग्दैन। अब सरकार भनेको अभिभावक हो, ल समाधान गर्छु भने विश्वास गर्नै पर्यो, कहाँ जाने भन्नु त? अब दोस्रो ग्रहमा गएर त भएन, अर्काको देशमा गएर भएन, आफ्नै देशमा हो न्याय माग्ने त। अब न्याय दिने ठाउँमा जाँदा हुन्छ त भन्छ, हुन्छ भने विश्वास गर्नु पर्यो। अब सम्झौताको यत्रो पोको छ, ल हेर्नुहोस् यो कति हो कति हो, अब यो सुझावदेखि लिएर सबै दिएका छन्, तर नगरिदिएपछि के लाग्यो? त्यसैले अधिकार अब खोज्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक बाटोबाट अब अगाडि बढेको छ।
भनेपछि चैत्र 17 गते चाहिँ बृहत आमसभा काठमाडौँमा यहाँहरूको।
चैत 17बाट त वार पार कि यो ज्यान रहँदैन, यस्तो चाहिँ कसैले नभने हुन्छ कि खाना लाउन पुगेको, सबै कुरा पुगेको तपाईँलाई थाहा छ त।
हजुर
म सञ्चारकर्मी हुँदैदेखि आरामले आफ्नो लाइफ बाँचेको मान्छे, तर यो अवस्थाले चलेको, तर म पीडितका लागि यत्रो लडेको छु होइन, यसरी हिँडेको छु, आफ्नै खाएर आफ्नै लाएर एक रुपियाँ पनि पीडितसँग मैले मागेको छैन अहिलेसम्म होइन।
हजुर हजुर
अनि अब पुगिरहेको मान्छे यहाँ किन आयो तपाईँलाई थाहा छ नि त, तपाईँ हामी त साथी पनि होइन।
हजुर हजुर
अब सबै पुगेको जनताले फेरि चिनिने भन्दाखेरि यहाँ आएर चिनिनु भन्दा पत्रकार हुँदा धेरै चिनिएको मान्छे म होइन।
चिनेको, हजुर हो, थाहा छ।
यहाँ आएर त सहकारी पीडितको नेतृत्व गरेर चिनिनु पर्ने होइन नि त, म त्यसै सेलिब्रेटी पत्रकार भइसकेका मान्छे।
हजुर।
आज चाहिँ बरु अहिले चाहिँ नजिकबाट हेर्न भेट्न पाछ मान्छेले। मैले भने त मिसन टु मिसन ठुल्ठुला पद चाहिँ भण्डाफोर गर्ने बेलामा मलाई मान्छेले सजिलो भेट्न पाउँथेन। अहिले चाहिँ सबैका अगाडि चाहिँ म खुलेआम इजी रूपमा उ गरिरहेको छु भने यो तरिकाले म न्यायका लागि लडेको छु। न्याय हुन्छ तर त्यो पीडितको हातमा छ न्याय। भने
भनेपछि अब तपाईँहरू चैत 17 गते कहाँ के गर्दै हुन्छ?
चैत 17 गतेबाट हाम्रो काठमाडौँ घेराउ कार्यक्रम हुन्छ। निरन्तर एक हप्ताको हाम्रो चाहिँ प्लानिङ हो। एक हप्ताभित्र न्याय खोज्ने कि वार कि पार, कि राज्यले जित्छ कि हामी जित्छौँ। हस्, धन्यवाद।
कति युवा उतार्दै हुनुहुन्छ अब यो वित्तीय समस्या समाधान गर्नको निमित्त?
होइन, विशेष गरेर लघुवित्त समस्या भनेको देशैभरि अहिले जटिल समस्या छ। यसलाई हल नगर्ने हो, राज्यले चाहिँ अब चाहिँ हल नगर्ने हो भने हामीले सबै जिल्लामा चाहिँ राष्ट्रिय स्वयंसेवक 18 वर्षदेखि 40 वर्षभित्रका युवा साथीहरूलाई कुनै पनि हालतमा यही चैत्र 16 गते काठमाडौँ केन्द्रित गर्ने र 17 गतेबाट हाम्रो निर्णायक आन्दोलन भन्ने छ। यो कुनै पनि हालतमा निर्णायक आन्दोलन नहुन्जेलसम्म हामी कुनै पनि हालतमा चाहिँ ब्याक हट्नेवाला छैनौँ, आन्दोलन गरेरै छोड्छौँ। यो सरकारले व्यवस्था गरे लघुवित्तहरू कसरी ठिक लगाउनुपर्छ र यो देशका वित्तीय माफियालाई कसरी ठिक पार्नुपर्छ हामीले राम्रोसँग सोचेका छौँ, बनाएका छौँ प्लान।